नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। दलीय सहमति हुन नसक्दा प्रदेश नम्बर 2 अन्तर्गतका विभिन्न 6 जिल्लामा निर्वाचन कार्यक्रम प्रभावित भएको छ। मतदान केन्द्र निर्धारण हुन सकेको छैन भने मतपत्र र मतदाता परिचय पत्र छपाई बारेको अन्यल कायमै छ। संविधान संशोधन नभई निर्वाचनमा सहभागी नहुने मधेसी मोर्चाको अडानका कारण ती जिल्लामा चुनाव सम्बन्धी कामहरू अघि बढ्न नसकेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले सहमतिका लागि बारम्बार छलफल गरे पनि प्रमुख प्रतिपक्षी एमाले र मोर्चाको अडानका कारण निष्कर्षमा पुग्न नसकेको हो। अधिकांश गाउँ र नगरपालिकामा राखिएका बोर्डहरू मोर्चा कार्यकर्ताले हटाएका छन्। नयाँ संरचना अनुसार स्थापित ती कार्यालयमा काम समेत प्रभावित हुँदै आएका छन्। निर्वाचन आयोगले मतदान केन्द्र तय भएका अन्य जिल्लाको मतपत्र छाप्ने काम अन्तिम चरणमा पुर्याएको छ भने मतदाता परिचय पत्र छपाईको कामलाई समेत तीव्रता दिएको छ। आयोग प्रवक्ता सूर्य प्रसाद शर्माले प्रदेश नम्बर 2 अन्तर्गत बारा र पर्साबाट तथ्याङ्क आए पनि सप्तरी, सिरहा, धनुषा, सर्लाही, महोत्तरी र रौतहटबाट मतदान केन्द्रबारे कुनै जानकारी नआएको बताउनुभयो। आर्थिक विषयमा विवादका कारण भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको आयोजनाको काम प्रभावित बनेको छ। आयोजनाका सहठेकदार रहेको स्थानीय निर्माण company North West Nepal Infra प्रालीले सहमति अनुरूप भुक्तानी रकम नपाएको भन्दै असन्तुष्ट बनेपछि थप काम प्रभावित बनेको हो। आफूले पाउनुपर्ने भुक्तानी रकम चिनिया निर्माण company North West Civil Aviation ग्रुपबाट नपाएको उसले बताएको छ। सहठेकदार कम्पनीले काम रोकेपछि ठेकेदार कम्पनीले भने सामान्य रूपमा निर्माण कार्य अघि बढाए पनि तीव्र गतिमा काम अघि बढ्न सकेको छैन। नर्थ वेस्ट नेपाल इन्फ्रा प्रालीका अध्यक्ष राजु गुरुङले पत्रकार सम्मेलनमा चिनिया ठेकेदार कम्पनीबाट आफूले 60 करोड 5 लाख भुक्तानी पाउन बाँकी रहेको बताउनुभयो। आयोजनाको मुख्य ठेकेदार चिनिया कम्पनी र सह ठेकेदार कम्पनीबीच लेनदेनको विवादले गत चैत 3 गतेदेखि आयोजनाको सम्पूर्ण काम रोकिएको छ। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले वैशाख 31 को स्थानीय तहको निर्वाचन कसै गरी पनि नरोकिने दावी गर्नुभएको छ। कंग्रेस काठमाडौँ क्षेत्र नम्बर 2 कागेश्वरी मनोहरा नगर समितिले चुनाव प्रचारका लागि आयोजना गरेको मोटरसाइकल र्यालीको शुभारम्भ गर्दै नेता सिंहले विभिन्न बहाना गरेर चुनाव रोक्ने दुस्साहस कसैले गर्न नसक्ने बताउनुभयो। असहमत दलहरूलाई सकेसम्म सहमतिमा ल्याउन प्रयास गरिने, नभए पनि चुनाव कुनै हालतमा नरोकिने उहाँले बताउनुभयो। चुनाव नरोकिने भएकाले उच्च मनोबलका साथ प्रचार अभियानमा जुट्न उहाँले कार्यकर्तालाई निर्देशन दिनुभयो। कंग्रेसको नेतृत्वमा जारी भएको संविधान कार्यान्वयनका लागि पनि पार्टी जुनसुकै अवस्थामा पनि वैशाख 31मै चुनाव गराउने पक्षमा रहेको उहाँले सुनाउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपालमा बाह्य पर्यटक भित्र्याउने उद्देश्यले पर्यटन बोर्डसँगको सहकार्यमा एनआरएनएले अतिथि देवो भव अभियान सञ्चालन गर्ने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, नेपाल पर्यटन बोर्ड, गैर आवासीय नेपाली संघ एनआरएनए तथा पर्यटनसँग सम्बन्धित विभिन्न संघ संस्थाको सहकार्यमा अभियान सुरु गर्न लागि हो। अभियानको पहिलो चरणमा भोलि काठमाडौँ सहित चितवनको सौराहा, पोखरा र लुम्बिनीमा एकैपटक नमस्ते अभियानको शुभारम्भ गरिने पर्यटन बोर्डले जनाएको छ। हाल विश्वका 75 देशमा एनआरएनए को राष्ट्रिय समन्वय परिषद रहेकाले सो परिषद मार्फत विभिन्न देशमा एकजना एनआरएनएले 3 जना पर्यटकलाई नेपाल पठाउने लक्ष्यसहित अभियान अघि बढाइएको गैर आवासीय नेपाली संघ अन्तर्गतको नेपाल पर्यटन प्रवर्धन समितिका अध्यक्ष भवन भट्टले जानकारी दिनुभयो। आर्थिक समृद्धिका लागि पर्यटन महत्वपूर्ण आधार भएकाले यसको प्रवर्धनका लागि यो अभियान कोसेढुङ्गा साबित हुने भट्टले बताउनुभयो। बागमती सरसफाई अभियान अन्तर्गत आज पनि नदी आसपासका विभिन्न क्षेत्रमा सफाई गरिएको छ। अभियानको 204औं हप्ता जारी रहँदा आज मनोहरा, दोभान, च्यासल क्षेत्रमा सफाई गरिएको हो। सो स्थानबाट 12 टन र विष्णुमतीबाट 9 टन फोहोर निकालिएको सफाई अभियन्ता राजकुमार भट्टराई बताउनुहुन्छ। बागमती सँगै रुद्रमती, नक्खु लगायतका स्थानमा पनि सफाई गरिएको छ। हालसम्म बागमती नदीबाट 8262 टन फोहोर निकालिएको भट्टराईले जानकारी दिनुभयो। आजको सफाई अभियानमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर गोविन्द केसी पनि सहभागी हुनुभएको थियो।
अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 3 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।